निखिल उप्रेती मलाई एकदमै मनपर्ने कलाकारहरूमा पर्छ र फिल्म लाइनको मेरा साथीहरू मध्येमा सबैभन्दा अलिकति बेस्ट लाग्ने नै मलाई निखिल उप्रेती हो होइन। पहिल्यैदेखि, अहिले मात्र होइन, निखिल उप्रेती आफैले पनि फिल्म बनाउने कुरा थियो होइन। म कुनबाट आउँछ भन्ने चाहिँ मलाई पनि थाहा थिएन, तर अहिले भर्खर तिमीहरूले यो महागठबन्धनबाट निखिल उप्रेतीको कमब्याक भन्ने सुनेर म चाहिँ एकदम खुसी छु। किनभने यसमा शम्भुजित बास्कोटा दाइ भने होइन प्रोड्युसर शम्भुजित बास्कोटा सबले सङ्गीतकारको रूपमा चिन्नुहुन्छ होइन, तर धेरै कमलाई थाहा होला उहाँ लेखक पनि हो क्या।
हो, प्रोड्युसर हो।
पहिला उहाँले थुप्रै सुपर डुपर बम्पर हिट लेखिसक्नु भएको छ, जस्तै ट्रक ड्राइभर जुन फिल्मले गर्दाखेरि अशोक शर्माको लाइफ स्टाइल नै चेन्ज भयो होइन। धेरै फिल्म छ, अल्लारे, निर्माया, उहाँले लेख्नु भएको कैयौँ छ कैयौँ के। शम्भुजित बास्कोटा दाइले फिल्म बनाउने भनेपछि जहाँसम्म लाग्छ कथा पनि उहाँकै जस्तो लाग्छ। सिरियलपट्टि नि तितो सत्यको आइडिया सब उहाँकै हो। तितो सत्यबाट दिपक दिपाको एकदमै कायापलट भयो नि त। अनि शम्भुजित बास्कोटा दाइकै फिल्मबाट निखिल उप्रेतीको कमब्याक भनेपछि त होइन झन् सुनमा सुगन्ध भयो। निखिल उप्रेती आफैले नै फिल्म बनाउँदै हुनुहुन्थ्यो, मलाई स्टोरी पनि केही समय अगाडि सुनाउनु भएको थियो होइन, त्यो पनि एकदमै व्यापकै राम्रो थियो होइन। अब जुनमा आए पनि जे होस् निखिल उप्रेती पनि आउने भएपछि म चाहिँ एकदम खुसी छु। राजेश हमाल दाईको नरसिंह कहिले आउँछ भनेर प्रतीक्षामा छु होइन। निखिल उप्रेती पनि अब महागठबन्धन चाँडोभन्दा चाँडो सुरु होस् र होइन चाँडोभन्दा चाँडो हामीले हेर्न पाऊँ, हामीले पब्लिसिटी पनि गर्नु पाऊँ होइन। एकदम म चाहिँ एकदम उत्साहित छु।
निखिल अब निखिल दाई भन्ने बित्तिकै अब एक्सन हिरो होइन, तर यो फिल्म चाहिँ सुने अनुसार राजनीति विषयवस्तुमा बन्ने भन्ने कुरा छ। अब हुन त एक्सन पनि होला निखिल उप्रेती भइसकेपछि के चाहिँ हुनुपर्छ जस्तो लाग्छ निखिल उप्रेती? अब जस्तो अब पछिल्लो समय त निखिल दाई त अलिकति भनौँ न निखिल बाबा भइरहनु भएको छ नि त होइन।
पहिलेदेखि हो,
अब एक्सनमा आउँदा ठिक कि अलिकति अब उहाँ अहिले अरू विषयमा पनि बढी जानकार भयो भने
जुनसुकै विषय भयो नि निखिल उप्रेती भएपछि एक्सन चाहिन्छ चाहिन्छ। मैले अहिले भने नि निखिल उप्रेती आफैले नै एउटा फिल्म बनाउँदै थियो भनेर होइन, त्यो स्टोरी मलाई सुनाएको थियो निखिलजीले होइन। त्यो मैले त्यो बेला पनि भनेको थिएँ होइन, निखिल उप्रेती आएपछि अहिले एक्सन चाहिँ चाहिन्छ कि, त्यो उहाँले गर्ने फिल्ममा चाहिँ म पनि थिएँ होइन। त्यो कहिले बन्छ त्यो पनि बन्छ होला, एकदमै राम्रो स्टोरी छ त्यो पनि होइन। निखिल उप्रेती आएपछि यो महागठबन्धन अब नाम सुन्दै राजनीतिक जस्तो लाग्छ, तर महागठबन्धन भनेपछि राजनीति नै हुन्छ भन्ने पनि छैन, किन त्यसमा ग्याङ ग्याङको महागठबन्धन नै हुनसक्छ, डन डनको होइन महागठबन्धन।
कमेडी जस्तो पनि हुनसक्छ।
अब शम्भुजित बास्कोटा दाइले फिल्म बनाउने भनेपछि होइन उहाँले केही न केही विशेष चाहिँ गर्नु नै हुन्छ। शम्भुजित बास्कोटा त भन्यो हाम्रो सङ्गीतकार शम्भुजित दाइ नै भने होइन, त्यही त उहाँले गरे भने होइन केही न केही विशेष हुन्छ फिल्ममा।
हो हो
शम्भुजित बास्कोटा जसरी एउटा पारसमणि सङ्गीतकार भन्छौँ होइन, उहाँ एउटा पारसमणि लेखक पनि हो क्या। उहाँले लेखेको फिल्म अहिलेसम्म फ्लप भएको मलाई थाहा छैन। मेरो फिल्म राजु राजाराम पहिला बन्ने बेलामा होइन शम्भुजित बास्कोटा सर चाहिँ सङ्गीतकार हुनुहुन्थ्यो, अनि उहाँको घरमा लगभग 1-1.5 महिना हामी म्युजिक सिटिङमा बस्यौँ। पहिला म अहिले एउटा नयाँ चिज भनिदिन्छु होइन, राजु राजाराम पहिला मैले लेख्दा र बनाउने बेला हिरो को थियो थाहा छ? राजेश हमाल दाइ चाहिँ हुनुहुन्थ्यो। राजेश हमाल, राजेन्द्र खड्की र शम्भुजित बास्कोटा पहिला त्यो तिनजनाको रोलमा हामी त्यो म्युजिक सिटिङ छौन्जेलसम्म हाम्रो फुल फाइनल त्यही नै थियो।
ए अँ
मलाई शिव दाई र भुवन दाई राखौँ भनेर भन्ने सल्लाह दिने नै होइन शम्भुजित बास्कोटा सर र सोभित दाई हो कि। अनि यसो सोचेँ शिव दाई, भुवन दाई, राजेश दाई राखेर फेरि सुटिङ सम्भव होला र भन्ने थियो, जे पर्ला पर्ला भनेर गएर राजु राजाराम आखिरमा पुरा भयो, बम्पर हिट पनि भयो होइन। त्यसको श्रेय पनि शम्भुजित बास्कोटा दाईलाई जान्छ। त्यसको गीत सङ्गीत पनि एकदमै राम्रो बनाइदिनु भएको थियो। त्यो गीतहरू अहिलेको युट्युबको जमाना आए त सबै पाँचवटै गीत करोड क्लबमा हुन्थ्यो क्या। त्यो हाई हाई लैजान्छु कलकत्ता, राजु राजाराम भन्ने भयो, अनि अर्को नि नाच्छ नाच्छ ओ झुम्म झुम्म आउने दिवेश किशोर भट्टराई थियो होला, पप सङ्गीतमा एकदम नाम कमा मान्छे, उहाँले गाउनु भएको थियो होइन।
हो हो
अर्को एउटा लठौरो पाराको गीत थियो, अनि अर्को नि एउटा पाँचवटा गीत थियो, अर्को के अरे च्यानकोटी च्यानकोटी भन्ने त्यो गीतहरू अहिले भए युट्युबको जमाना त्यो बेला पनि भए करोड क्लबका गीतहरू थिए कि त्यहाँ।
अँ
अनि शम्भुजित बास्कोटा दाइले अब फिल्म बनाउने भनेपछि महागठबन्धन राजनीति भयो नि होस् अथवा जुनसुकै विषयमा होस् होइन, निखिल उप्रेती भएपछि एक्सन हुनैपर्छ, उहाँ उड्नै पर्छ। किन नेपाली फिल्ममा एक्सनको एउटा नयाँ प्याटर्न ल्याउने नै निखिल उप्रेती हो क्या। जुन त्यो वायर तारमा फाइट गर्ने उहाँले नै ल्यायो क्या। अझ अहिले त यो भिएफएक्सले गर्दा सजिलो छ, पहिला पहिला त्यो बाइकको क्लचको तार हुन्छ नि थाहा छ, क्लचको मसिनो तार, त्यो तारले हामीलाई झुन्डाउँथ्यो क्या।
हजुर अँ हो अँ
अलिकति अलिकति मात्र टाइमिङ मिस्टेक भयो भने यहाँ खुट्टादेखि तिघ्रादेखिको लिएर छातीदेखिको छाला सब जान्थ्यो कि। मेरो बारुद भन्ने फिल्ममा मेरो स्वाट्टै यो छाती खुइलाएको छु कि मैले एकचोटि। त्यस्तो डेन्जर एक्सन ल्याउने भित्राउने मान्छे हो क्या। वास्तवमा एक्सन किङ भनेको चाहिँ नेपालको होइन निखिल उप्रेती नै हो कि। पहिला एक्सन किङ भनेर हामीले शिव श्रेष्ठ दाइलाई पनि भन्छौँ होइन, तर नयाँ प्याटर्नको अहिले नयाँमा होइन एक्सन किङ भनेर चाहिँ खासमा निखिल उप्रेती भन्दा फरक पर्दैन,
तर धेरैले फेरि विराज भट्टलाई पनि एक्सन किङ भन्छन्।
विराज भट्ट नि हो होइन। तर विराजभन्दा पहिला त निखिलले सुरुवात गरे हो नि त होइन। निखिल उप्रेती आएर जुन एक्सनमा नयाँ प्याटर्न ल्याइदियो होइन, त्यसपछि आयो विराज भट्ट होइन। विराज भट्ट नि आफ्नो एक्सनमा ठिक छ। विराजको चाहिँ होइन त्यो ल्यान्ड फाइटर राम्रो हुन्छ कि, जस्तै किक सिक हान्दा नि त पुरा मुख बनाएर त्यो बलिउडको सन्नी देओलले हानेको जस्तो हान्छ कि विराजले चाहिँ, अथवा राजेश दाईले हो, राजेश हमालले होइन, उनीहरूलाई चाहिँ त्यो ग्राउन्ड फाइटमा उनीहरू राम्रो, राजेश दाई पनि विराज भट्ट पनि। तर निखिल उप्रेती चाहिँ हरेकमा क्या किक पनि नापी नापी हान्ने क्या। निखिलसँग मैले पनि धेरै फिल्ममा भिलेन पनि खेलेको छु कि, सँगसँगै हामी हिरो पनि खेलेका छौँ, भिलेन पनि खेलेका छौँ होइन। निखिल उप्रेती हिरो भएपछि होइन हामी त त्यति आँखा चिप्लेर बस्दै नि हुन्थ्यो कि। नाकमा किक हान्नु छ भने होइन किक टर्निङ हान्नुहोस्, बटरफ्लाई हान्नुहोस् होइन, यहीँबाट लगिदिने के, फिल्ममा हेर्दा लाए जस्तो पनि देखिने, हावा स्वाट्ट आउँथ्यो तर हामीलाई लाग्दैन थियो कि। त्यस्तै चिज शिव दाईको नि हो फेरि, शिव श्रेष्ठको निखिल उप्रेती। अनि त्यसपछि त वायर फाइटमा त मास्टरै भनिहालौँ, किनभने नेपाली फिल्म कुनै बेलामा त्यो जब राजदरबार हत्याकाण्ड भयो नि त्यो बेला अब के होला देशको स्थिति, फिल्म लाइनको स्थिति धरापमा परिरहेको बेलामा होइन निखिल उप्रेती पिन्जराबाट आएको हो क्या, पिन्जराबाट 7 तलाबाट हाम फालिदियो, आँटिलो मान्छे हो नि त होइन। निखिललाई हेप्यो भने न्युमा मेरो राजेन्द्र दाईसँग यसरी लफडा पनि परेको थियो, राजेन्द्र खड्की याद छ नि, हाम्रो ठुलै लफडा परेको थियो नि त्यो बेला।
हजुर।
कि म त्यतिको निखिललाई मन पराउने मान्छे हो क्या, किनभने सब निखिललाई कतिले ए डर छ के के भन्छ नि, होइन नि, जो मान्छे 7 तलाबाट माथि हाम फाल्छ एउटा बक्सको भरमा, अहिले कस्तो कहाँ इक्विपमेन्ट हुन्थ्यो र, अहिले त तारमा झुन्डाएर हाम फलाए पनि हुन्छ। कान्तिपुरको 7 तला माथि बिल्डिङबाट त्यो बिल्डिङ अहिले भत्क्यो क्यारे होइन, भत्कायो क्यारे, त्यहाँबाट होइन त्यो सुटिङ पनि हेर्न गएको थिएँ, एनबी महर्जन दाई फाइट डाइरेक्टर हुनुहुन्थ्यो, म त्यो बेला म हेर्न गएको थिएँ होइन। त्यो नर्मल त स्याउ सुन्तलाको बक्स हुन्छ नि कार्टुन, त्यहाँ हाम फालायो क्या निखिल उप्रेतीले, एकचोटि होइन दुईचोटि हाम फालायो फेरि।
हो।
त्यो बेला म सुटिङको प्रत्यक्षदर्शी होइन, हाम फालेपछि निखिलको नाकबाट रगत पनि आएको थियो। त्यो चाहिँ के भएर चाहिँ त्यो हावामा त्यो माथिबाट हाम फाल्दाखेरि त्यो सायद त्यो प्रेसरले होला कि, म चाहिँ कता ठोक्यो भन्ने ठानेको थिएँ। त्यो बेला त म फिल्म लाइनमा पनि आएको थिइनँ, पिन्जराको आउनु त थिएँ तर त्यो ग्रुप डान्सर ग्रुप फाइटर त्यस्तोमा थिएँ म चाहिँ होइन। अनि त्यस्तो आँटिलो मान्छे हो क्या, हेलिकप्टरबाट हाम फालेको छ। धड्कन भन्ने फिल्ममा चोबारमा हाम फाल्दा होइन, धड्कनको त्यहाँ सुटिङ भइरहेको थियो, यतापट्टि चाहिँ मेरो अर्को एउटा खै के फिल्म मैले बिर्सेँ होइन, त्यो फिल्मको सुटिङ भइरहेको थियो। निखिल हेलिकप्टर हाम फाल्ने भने चाहिँ हामी त्यहाँ हेर्न गएको थियौँ कि सुटिङ छोडेर हेर्न गयौँ। अलिकति मिस्टेक भयो भने त्यहाँ मान्छे चिलिम फर्केन, माथि निखिल हेलिकप्टरमा अनि ढुङ्गा यसरी खसाल्यो कि निखिलले, त्यो ल्यान्डिङ पोइन्ट उसले खोज्या होला क्या, ठ्याक्कै ढुङ्गा खसाल्यो, त्यसपछि एक्सनमा स्वाट्ट हाम फालिदिइहाल्यो क्या। त्यो जस्तै बक्सको जुन त्यो बेला नि बक्सै हो फेरि, त्यही स्याउ सुन्तलाको बक्स, ए जस्तै यो लाइन भयो नि यहाँ छेउमा पऱ्यो क्या हो निखिल, एक बित्ता मात्रै यता भए चट हुन्थ्यो कि, त्यस्तो आँटिलो मान्छे हो क्या निखिल उप्रेती। साँच्चैकै एक्सनमा चाहिँ होइन नेपाली फिल्ममा क्रान्ति ल्याउने मान्छे भनेको निखिल उप्रेती हो क्या।
दाइ फेरि कतिले त जस्तो आर्यन सिग्देल नै एकचोटि विवादमा पऱ्यो नि यही विषयमा, एक्सन हिरोको भन्दाखेरि उनले को विराज भट्ट भन्नाले धेरै गाली खानु पर्यो निखिल उप्रेतीको फ्यानहरूबाट।
हजुर
अब तपाईँले निखिल उप्रेती भन्दा विराज भट्टको अहिले झन् पछिल्लो समय एकदमै भइरहेको बेलामा झन् गाली खानु पर्ला।
ए ल है, अब फेरि मैले गाली खाने भयो, साइबर सेनाहरू फेरि खनिहाल्छन्। तर मलाई अचेल गाली गर्दैनन्, मैले धेरै इन्टरभ्यूमा भनेको छु नि त, यो अरूको इन्टरभ्यूमा आएर होइन मन परेन भने गाली गर्नु पाइन्छ, तर होइन त्यो मुखै छाडेर होइन मरिसकेका बाउलाई गाली गर्ने, बुढी भइसकेका आमालाई गाली गर्ने, दिदीबहिनीलाई गाली गर्ने, तिनीहरू सबै एक बाउले जन्माएको छोरो होइन भनिदिइसकेको छु मैले होइन। त्यो छ्यासमिसे बिउहरूले मात्र गर्ने हो। त्यही भएर अचेल होइन हामी त एक बाउकै छोरो हो, एक बाउकै छोरी हो भन्ने परेछ क्या अरे होइन। अचेल मलाई गाली आउनै छोडिसक्यो क्या, सायद यसमा पनि नहोला, किन हो यो हावातालमा गएर त्यो मान्छेले सामाजिक सञ्जाललाई हेर्न नसक्ने गरेर गाली गर्ने भने होइन, बुढापाकाले भनेको त्यो धेरैका बिउ परेका मान्छेहरू चाहिँ त्यस्तो हुन्छ अरे क्या, चाहे केटा होस् चाहे केटी होस्, त्यस्तो अलिक कम हुँदै गएको कि जस्तो लागिरहेछ न।
तर एक्सन हिरो भनेपछि निखिल उप्रेती नै action king.
Action king Nikhil Upreti भन्छु म।
त निखिल र विराजमा चाहिँ एक्सनमा चाहिँ के फरक छ दाइ त्यसो भए? के कारणले गर्दा चाहिँ निखिल चाहिँ किङ हुन् के?
मैले अघि भनिहालेँ नि, होइन मैले अहिले भनिहालेँ, ल्यान्ड फाइटमा विराज राम्रो छ। निखिललाई मैले एक्सन किङ किन भन्यो भने होइन, ऊ ल्यान्ड फाइटमा पनि राम्रो छ, किक एकदमै राम्रो छ होइन, र वायर फाइटमा त होइन निखिलको यहाँ अप्सनै छैन। गर्न त म नि गर्छु वायर फाइट होइन, फाइट डाइरेक्टरहरूले पनि भन्नुहुन्छ होइन निखिल पछि वायरमा चाहिँ जयकिसन सजिलो छ भन्छ कि मान्छेहरूले होइन, तर दुवै चिजमा मास्टर चाहिँ होइन निखिलको छ कि।
एकदमै त्यो फ्लेक्सिबल हान्ने क्या किकहरू पनि। जस्तै फिल्मी फाइटमा साँच्चीकै हानेर मात्रै त्यो एक्सन हुँदैन नि त। जस्तै फाइटरहरू पनि मान्छे हो नि त, भिलेनहरू पनि मान्छे हो नि त। मैले कुनै फाइटरहरूसँग म हिरो खेलिरहेको छु, फाइटरहरूसँग फाइट छ, मैले होइन आफू पर्दामा हिरो देखिनको लागि र्याममा हान्नु ला अरे, तर त फाइटरले त दुःख पायो नि त। तर निखिल उप्रेती अथवा शिव श्रेष्ठ चाहिँ होइन, शिव दाईको फाइट देखाएको छौ, बाघ जस्तो लाग्दैन त फाइट खेल्दाखेरि। तर होइन अहिलेसम्म शिव दाईले होइन मान्छे घाइते बनायो भने कहीँ पनि छैन क्या। र निखिल उप्रेती बरु आफै घाइते भइरहेको हुन्थ्यो होइन। निखिल उप्रेतीको मलाई जहाँसम्म लाग्छ होइन, शरीरमा भएको हड्डी नभाँचिया कुनै पनि छैन होला क्या। खुट्टादेखि गर्दनसम्म करङै कतिचोटि भाँचिसक्यो उसले, औँला कतिचोटि भाँचिसक्यो, खुट्टै कतिचोटि भाँचिसक्यो, घुँडा फुकालिसक्यो होइन। तर आफै घाइते भए पनि होइन, चाहे भिलेन होस् चाहे फाइटरहरू होस् होइन, निखिल उप्रेती भएपछि ढुक्क के। किनभने 80-90वटा फिल्ममा मैले पनि भिलेन खेलेको छु, त्यसमा लगभग 40-50वटामा त निखिल हिरो थियो होला, म भिलेन थिएँ होला होइन। निखिल हिरो भएपछि हामी ढुक्क हुन्थ्यौँ कि। भन्न चाहिँ राजेश हमाल दाईलाई भन्छन् धेरै फाइट डाइरेक्टरहरूले होइन, राजेश हमालले पनि साँच्चीकै हान्छ भन्छ होइन। त्यो चाहिँ उहाँको पहिला पहिला रहेछ क्या। तर म फिल्म खेल्न थालेपछि चाहिँ त्यो समस्या राजेश दाईसँग थिएन क्या। किन राजेश दाईसँग नि मेरो 50-60वटा फिल्म होला क्या। राजेश हमाल दाई हिरो भए म भिलेन भएको फिल्म थुप्रै छ क्या। मलाई एकचोटि दिदीभाइ भन्ने फिल्ममा, दिदीभाइ होइन, दिदीभाइभन्दा अगाडि निखिल दाई भन्ने फिल्म थियो क्या। निखिल उप्रेतीकै नाममा बनेको, निखिल उप्रेतीकै नाममा बनेको निखिल दाईमा निखिल हिरो, राजेश दाई हिरो, दिलीप रायमाझी हिरो थियो, म भिलेन थिएँ कि। अनि त्यसपछि निखिल त ढुक्कै थिएँ, दिलीप रायमाझी नि राम्रै फाइट हान्ने मान्छे हो। राजेश दाईसँग मलाई डर थियो क्या, किन त्योभन्दा अगाडि म हिरोमा मात्रै खेलाएको थिएँ राजेश दाईसँग। कर्णवीरमा नि राजेश दाई नि हिरो, म पनि हिरो, राजु राजाराममा नि राजेश दाई नि हिरो, म पनि हिरो, प्रायः फिल्ममा हामी हिरो थियौँ। अनि निखिल दाईमा चाहिँ पहिलोचोटि राजेश दाईसँग म परेँ क्या भिलेनमा, मलाई डर थियो क्या। किनभने राजेन्द्र खड्की दाईले भनिरहेको, एनबी दाईहरूले भनेको मैले सुनिरहेको हुन्थेँ होइन, राजेश दाईले त कैयौँ मान्छेलाई फेन्टै बनाएको छ भन्ने। अनि त्यसपछि डराइ डराइ खेलाएको थिएँ होइन, एक सर्ट पनि राजेश दाईको मलाई लागेन। त्यसपछि त 50-60वटै फिल्ममा गरियो होला, कुनै पनि राजेश दाईले पनि लगाउनु भएन। पहिला पहिला चाहिँ अलिकति आँखाको प्रब्लम गर्दाखेरि टाढाको चिजलाई नजिक देख्नुहुन्थ्यो अरे क्या, पछि पो थाहा पायो हामीले होइन। जस्तै अब जिउ यहाँ छ भने उसले त्यहीँ सोचेर हान्छ नि त, तर अर्काको जिउ यहाँ हुन्छ। अब राजेश हमालको त्यो 2.5 किलोको हातले हान्दा के हुन्छ, अनि मान्छे फेन्ट हुने देखेर रहेछ क्या।
राजेन्द्र खड्कीको त के अरे खाएको पुरै निस्केको के त्यस्तै सुनेको थिएँ मैले।
हो नि, रायन दाईले पनि धेरै भेट्नु भएको रहेछ उहाँको होइन। रायन दाई मात्र होइन, धेरै मलाई कलाकारहरूले भन्नुहुन्छ क्या, राजेश दाईको वज्रमुखा खाएको थियौँ भनेर होइन। म चाहिँ भाग्यमानी परेँ, राजेश दाईको खानु परेन भने मतलब एक्सनको कुरामा क्या, एक्सनमा चाहिँ निखिल जतिको फ्लेक्सिबल मान्छे कोही पनि छैन।
निखिल दाईसँगको त्यस्तो मेमोरी छ कुनै त्यस्तो एकदमै फाइट खेल्दाखेरि के त्यस्तो?
धेरै छ, धेरै छ। म किनभने निखिल उप्रेती भएको ठाउँमा कहिले पनि बोर हुनु पर्दैन। मैले पहिला पहिलाको इन्टरभ्यूमा भनेको छु, अब अहिले नयाँ मान्छेहरूलाई पनि भन्न चाहन्छु होइन। पहिला पहिला टेलिभिजनकै इन्टरभ्यूमा भन्थेँ कि म निखिल दाईकै सुटिङमा हो कि अथवा निशानाको हो कि कुनमा हो कुनै होइन, म एकदमै त्यो तनाव हुने के के होइन, त्यो टाउको क्याउ क्याउ खाने होइन, के के हुने, सायद त्यो बेला म डिप्रेसनमा थियो होला कि। अब त्यो बेला डिप्रेसन सिप्रेसन भन्ने पनि थाहा छैन हामीलाई होइन। अनि सायद त्यो लक्षण हेर्दाखेरि त्यो बेला म डिप्रेसनमा थिएँ होला कि। तर निखिल उप्रेती त्यस्तो मान्छे होइन, उसँग एक घन्टा बसेपछि सब रिलिफ हुन्थ्यो कि। म केही भयो कि निखिल कहाँ छ भने खोज्दै पुगिहाल्थेँ कि म। एउटा चोबारको एउटा खाल्टोमा सुटिङ थियो, कुन फिल्म चाहिँ मैले बिर्सिएँ, मलाई टाउको क्याउ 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 खाइरहेको छ होइन, त्यो हल्ला भयो भने त्यो इरिटेट लाग्ने के। अब सुटिङमा त फेरि पहिला पहिला त बम पड्काउँथ्यो, पेट्रोल बम, गन, त्यो रियल रियल गन पड्काउने होइन, त्यो आवाज आउँदा नि त्यो इरिटेट भएर म फिल्म खेल्दिनँ ल भनेर छोडेर हिँडिसकेँ मान्छे के। चोबार खाल्टोबाट कसैलाई नभनिकन म बाहिर बाटोमा निस्केँ, बाटोमा निस्केर जाँदा यसो सोचेँ, ओहो यसो धोका दिनुहुन्न भने त्यो निखिल पनि छ त यहाँ, अब निखिल उप्रेतीलाई भेट्छु भनेर निखिलजीलाई गएर मैले मलाई यसो यसो भयो भने होइन, निखिलले फेरि यति सहयोगी मान्छे निखिल उप्रेती होइन, त्यो बेला फाइट डाइरेक्टर मलाई जहाँसम्म लाग्छ एनबी महर्जन दाई हुनुहुन्थ्यो होइन, उहाँलाई भनेर एक घन्टा हामीलाई फ्री छोडिदिनु है भनेर निखिलजीले पनि टाइम लिनुभयो, मैले पनि टाइम लिएँ होइन। एक घन्टा मलाई त्यो खाल्टोमै खै के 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 गफ गऱ्यो होइन, एक घन्टामा म रिलिफ के, त्यस्तो बनाइदिन सक्ने मान्छे। अनि हरेक फिल्ममा जाँदा निखिल उप्रेती भएपछि होइन, म मात्र होइन सबै कलाकारहरू चाहिँ होइन निखिल उप्रेतीको रुम जहाँ हो ती नै हामी हुन्थ्यौँ क्या। कि निखिल उप्रेतीको रुममा हुन्थ्यौँ कि चाहिँ मेरो रुममा हुन्थ्यो कि। त्यो चाहिँ के भने उहाँको त्यो लेक्चर सुन्न जाने हो क्या। उहाँले पहिल्यैदेखि, अहिले बाबा बन्यो भन्छ नि होइन नि, पहिल्यैदेखि हो क्या। पहिले चाहे नारायणघाट हो, चाहे पोखरा होस्, चाहे झापा हो, चाहे सर्लाही हो, जहाँसुकै सुटिङ भयो भने होइन उहाँ ट्याक्क लाएर खाटमा चट्ट पलेटी मारेर बस्नुहुन्थ्यो होइन।
बाबा जस्तै हामी सबै त वरिपरि के सबै कलाकार, दिलीप रायमाझी, म, चाहे सुनिल दत्त पाण्डे भन्ने हुनुहुन्थ्यो पहिला एकदम नेपालको सबभन्दा लम्बु हिरो, हामी सबै के लाइन हिरो हिरोइन सबै हामी वरिपरि के, अनि आनन्दले सुनेर बस्ने के दिँदै फेरि त्यो बेला हामी बियर खान्थ्यौँ,
निखिल दाई पनि
अनि निखिल पनि खान्थ्यो, म पनि खान्थेँ, म त ट्याङ्करै थिएँ त्यो बेला होइन। निखिलजी चाहिँ बियर मात्रै, म जस्तै हो फेरि, उहाँ हार्ड ड्रिङ्क खानुहुन्न थियो, बियर मात्रै खानुहुन्थ्यो, तर उहाँ चाहिँ लिमिटमा खानुहुन्थ्यो, हामी चाहिँ फेरि एकदम ट्याङ्करै थियौँ होइन। तर अहिले निखिलजीले त धेरै वर्ष भइसक्यो छोड्नु भएको, उहाँ शाकाहारी पनि हो, म दर्शकहरूलाई भनिदिन चाहन्छु। उहाँ कहिले पनि यदि निखिलजीसँग होइन तिमीहरू गएर एक घन्टा बस होइन, मासुको बारेमा बस, तिमीहरूले जिन्दगी मासु खाँदैनौ।
हो
म फेरि निखिलसँग बस्दाखेरि होइन मासुको कुरा निकाल्छु, म उठेर हिँडिहाल्छु क्या। हो शाकाहारी बन्नु एकदम स्वास्थ्यको लागि राम्रो चिज हो होइन, तर म खासै मासु खाने मान्छे त होइन, तर कहिलेकाहीँ अलिअलि खानु मन लाग्छ नि त। निखिलजीले त्यो भनिदियो भने होइन मासु त्यो मान्छेले जिन्दगी खाँदैन ल, त्यस्तो बनाइदिन्छ। एउटा त्यो एउटा एट्र्याक्सन भएको मान्छे हो क्या। मलाई एउटा निखिलजीको सम्झनाको कुरा गरिहाल्यो होइन, इन्डियाको एउटा टप कलाकार आउनुभएको थियो नेपालमा, परिचय भन्ने फिल्ममा, त्यो उहाँको नाम बिर्सेँ, सिरियलको एकदमै टप मान्छे हो क्या, श्वेता तिवारी।
श्वेता तिवारी
त्यो एउटा के कसौटी जिन्दगी केमा एकदम सुपरहिट हुनुहुन्थ्यो नि उहाँ। नेपाली फिल्म खेल्न आउनुभयो परिचय भन्ने होइन, त्यो फिल्ममा म छन्चै थिइनँ, त्यो पोखरामा सुटिङ भइरहेको थियो क्या। तर निखिल उप्रेती भएपछि होइन सुटिङ नभए पनि म पुग्थेँ कि त्यहाँ, भने मतलब निखिलजी त्यति मनपर्ने मान्छे कि मलाई। अनि लालटिन बजारमा सुटिङ थियो, पहिलो दिन सुटिङ थियो, श्वेता तिवारीजी आउनुभयो, हिरो कौन के के भन्यो होला नि त, अनि देखायो होला निखिल उप्रेतीलाई होइन, नर्मली बिहेभ केही पनि थिएन कि। अनि लगभग 4-5 दिन म त्यहाँ बसेर म चाहिँ फर्केँ होइन। अनि पछि निखिलहरू पनि फर्किनु भयो, अनि कुनै एउटा होटलमा बसेर हामी गफ भइरहेको थियौँ होइन। त्यो सुटिङ हुन्जेलमा श्वेता तिवारी त निखिल उप्रेतीको दिवाना भइसकेको रहेछ।
अफेयरकै कुरा आएको थियो होइन त, अफेयरकै कुरा आएको थियो
अफेयरको कुरा नै आएको थियो, अब त्यो बारेमा नजाउँ होइन, तर श्वेता तिवारी दिवाना, उहाँ बम्बई गएपछि नि होइन, एउटा अर्को एउटा निखिलजीको कुरा भनिदिन्छु होइन।
अनि
पहिला पहिला हामी आजकल त मैले पनि छोडेँ, निखिलजीले झन् धेरै अगाडिदेखि छोड्नु भयो जाँड खान्छ होइन। एउटा यहाँ मैती देवीमा एउटा उहाँको असिस्टेन्टको रुम थियो उमेश, त्यहाँ हाम्रो जाँड खाने अखडा फेरि अर्को थियो काठमाडौँमा फेरि। अनि त्यहीँ बसेर हामी दिइरहेको थियौँ, हामी ती मासु सासु लगाएर ती बनाएर उमेश भनेको निखिल उप्रेतीको भाइ पनि हो है, फेरि असिस्टेन्ट पनि हो, भाइ पनि हो, उहाँको काकाको छोरो उमेश उप्रेतीले गजब खाना बनाउँथ्यो, त्यहाँ दिलीप रायमाझीदेखि सबै हामी त्यहीँ हुन्थ्यौँ क्या। अनि उहाँहरू परिचयको सुटिङबाट फर्किनु भयो, अनि त्यहाँ उमेश हामी त्यो बेला खै को को थियौँ हामी बिर्सियौँ होइन, त्यहाँ मासु सासु बनाएर खाइरहेको थियौँ, निखिलजी आउनुभयो, अनि उहाँ हामी सबै बसेर गफ गर्दै खाइरहेको थियौँ। बम्बईबाट फोन श्वेता तिवारीको, दिवाना भइसकेको रहेछ, के हो निखिलजी भने यस्तै हो गर्दै थियो कि। त्यति एट्र्याक्सन भएको मान्छे हो क्या निखिल उप्रेती। अहिले जुन अहिले लेक्चर दिँदै हिँड्नुहुन्छ नि, यसलाई मोटिभेसनल स्पिकर पनि भनिन्छ होइन। उहाँ यसमा चाहिँ होइन मलाई पहिल्यैदेखि यसमा राम्रो हो, अहिले आएर झन् राम्रो हुनुभएको छ क्या। र अब उहाँ अब यो फिल्मबाट कमब्याक भनेपछि होइन उहाँभन्दा बढी खुसी म छु कि, किनभने निखिल उप्रेती आउनै पर्ने थियो। राजेश दाईले नरसिंह खेल्ने भन्नासाथ मैले पार्टी गरेको थिएँ, हो बल्ल आयो महानायक राजेश हमाल भनेर के। निखिल उप्रेती आउँदा नि अर्को पार्टी जान्छ, अब यो सिधेपछि जाउँ पार्टीमा।
दाइ जस्तो निखिल तपाईँले भन्नुभयो नि श्वेता तिवारी, निखिल दाइले एउटा अन्तर्वार्तामा पनि भन्नुभएको थियो कि म नेपाल आएपछि पनि धेरै मलाई फोन आउँथ्यो, मैले उहाँ डिप्रेसनमै पुगेको बेला मैले उहाँलाई डिप्रेसनबाट निकालेको छु भनेर भन्थ्यो होइन।
हो सही हो, हो म आफै साँची हो त्यसमा, किनभने त्यो बेला उसको लोग्नेको नाम चाहिँ राजा चौधरी कि के थियो श्वेता तिवारीको। त्यो बेलामा परिचयको बेलामा उनीहरूको डिभोर्स भएको थियो। पछि राजा चौधरी भन्ने बिग बसमा आएर नि फेमस भएको थियो एकचोटि, फर्स्ट सिजन कि सेकेन्ड सिजनमा हो कुनै बिर्सेँ होइन। अनि साँच्ची नै भने श्वेता तिवारीलाई त्यो एकदम भारी 1000 किलोको भारी बोकेर इन्डियाबाट नेपाल आएको मान्छे होइन, फुलको थुङ्गा बनेर गएको थियो कि, सबै निखिल उप्रेतीको कमाल हो त्यो। म आफै नै भने, म आफै डिप्रेसनमा केही भयो कि म निखिल उप्रेतीलाई सम्झिन्छु कि, अलिकति टेन्सन भयो भने होइन निखिल उप्रेती कहाँ छ, मेरो त त्यही हो जहिले पनि। यो मनोवैज्ञानिकहरू के के भन्छ नि, मनोचिकित्सकहरू भन्छ नि, डक्टरहरूको नि महाडक्टर हो क्या निखिल उप्रेती। बाउ नै भन्छु, बाउ पनि हजुर बाउ हो। मनोचिकित्सकहरू मै हुँ भन्ने आओस् नेपालको अथवा विश्वको होइन, उनीहरूलाई मानिलियो तिमी विश्वको टप मनोवैज्ञानिक होइन, मनोचिकित्सक, एकतिर निखिल उप्रेती राखौँ होइन, एकदमै त्यो दिमागी हालत खराब भएको मान्छे दुईतिर पठाउँ होइन, निखिल उप्रेतीले जित्छ कि, त्यति राम्रो मान्छे हो निखिल उप्रेती।
यता जस्तो निखिल त अब इन्डियामा गएर पनि अब रोहित सेट्टीलाई सिकाएको भनेर पनि कुरा आएको थियो होइन। अब स्टन्ट गरे मान्छे नेपाल आएर यति धेरै नाम कमाउनु भयो, यदि नेपाल नआइकन उहाँ बलिउडमै भएको भए चाहिँ के हुन्थ्यो होला क्या?
त्यहाँ पनि अब मान्छेको भाग्यको खेल हो होइन, उहाँलाई नेपालमै स्टार बन्न लेखाएर चाहिँ नेपालमा बन्नुभयो, इन्डियामै स्ट्रगल गरेर भए उहाँ त्यहाँ पनि आउन सक्नुहुन्थ्यो। पहिला पहिला केही केही मान्छेले नाम नआउनु होइन, रोहित शेट्टीको धाक लाउँछ उसको धाक लाउँछ भनेर कतिले इन्टरभ्यूमा बोलाइ पनि सुनेको छु कि रोहित शेट्टीले निखिल उप्रेतीलाई चिन्नी मात्र होइन क्या, गुरु भनेर मान्छ। मैले लाइभ सुनेको छु, त्यो भिडियो कल होस् कल होस् होइन, मैले लाइभ सुनेको छु क्या। मास्टरजी भन्छ निखिललाई उसले, रोहित शेट्टीले। बबी देओल भयो, अभिषेक बच्चन भयो, ऋतिक रोशन छ नि, उसले समेत मास्टरजी गुरुजी भनेर ढोक्दो रहेछ। बम्बईमा नि एउटा उसले स्टन्टमा चाहिँ होइन एउटा आफ्नो ठाउँ बनाइसकेको मान्छे रहेछ क्या। त्यहाँ कैयौँ के अरे करिश्मा कपुरको डुप्लिकेट गर्दा रहेछ निखिल उप्रेतीले। मैले फोटोहरू हेरेको थिएँ कि पहिला पहिला, त्यो खै के हम तो मोहब्बत करेगा भनेको त्यो मैले क्लिपै हेरेको छु कि। त्यो फिल्म अहिले पनि युट्युबमा हेरेर पज गऱ्यो भने होइन त्यो करिश्मा कपुर हाम फालेको छ कि, बबी देओल र करिश्मा कपुरको फिल्म पज गरेर हेऱ्यो भने निखिल उप्रेती त्यहाँ स्पष्ट देखिन्छ कि। त्यहाँको स्टन्टम्यानमा ए ग्रेडको स्टन्टम्यानमा गरिने मान्छे निखिल उप्रेती रहेछ कि। अनि त्यो मान्छेलाई अनि एक्सन किङ भन्नु परेन हाम्रो नेपालमा। नेपालमा एउटा एक्सनको लहर दौडाउने मान्छे चाहिँ नयाँ प्याटर्नको एक्सन जो उड्ने उड्ने गुड्ने उडाउने, मोटरसाइकल उडाउने पनि उहीबाट सुरु भयो, साइकल उडाउने, हेलिकप्टरबाट हाम फाल्ने, नगरे उसले केही पनि छैन कि। नेपाली फिल्मको लागि एकदमै योगदान भएको मान्छे हो, एक्सनमा पनि फिल्ममा पनि।
अब त जस्तो विराजजी कमब्याक होइन, यता निखिलजी कमब्याक, उता राई सम्माल कमब्याक आएपछि अब अहिलेका यी हिरोहरू अनमोल, प्रदीप, पललाई चाहिँ के होला, अब कतिको चुनौती होला, के होला? अब
चुनौती हुँदैन, आफ्नो आफ्नो ठाउँ भइहाल्छ नि। उनीहरू भर्खरको अब लभ स्टोरीमा सुहाउँछ। अब जस्तै राजेश दाई, विराज, निखिलहरू त अब लभ पनि फिल्ममा त भइहाल्छ होइन, फुल्ली लभ स्टोरीमा त उनीहरू खेल्दैन नि त। यसमा प्रदीप, अनमोल, पलहरूको छ नि चान्स। अब अहिले समीर आइरहेछ, समीरको अर्को एक्सन प्याटर्नमा अलि केटाहरूको एक्सनमा समीर भट्ट जमिरहेछ होइन, आफ्नो आफ्नो ठाउँ छ। जस्तै राजेश दाई, विराज भट्ट, निखिल उप्रेती आउँदैछ भन्ने कुरा भयो। हाम्रो रमित ढुङ्गाना मामा पनि आउनु भएको थियो, तर उहाँले चाहिँ होइन अलिकति गल्ती गर्नुभयो क्या। के गल्ती हो भने उहाँले अलिकति नेपाल र नेपालीलाई माया गरेर फिल्म बनाउनु भयो कि, उहाँले अलिक सन्देशमूलक फिल्म बनाइदिनु भयो क्या, नमेटिने गाउँ।
रमित दाइ आफै खेलेर बरु आएको भए
एक्सन फिल्ममा आउनु पर्थ्यो क्या। एउटा राजा साहेब भन्ने फिल्म बन्न पनि लाग्थ्यो, त्यसमा रमित ढुङ्गाना र म नै थिएँ।
हो हो।
फेरि रमित मामाको रोल पनि म दर्शकलाई भन्न चाहन्छु, रमित ढुङ्गाना चाहिँ मेरो कान्छो मामा हुनुहुन्छ, आफ्नै मामा होइन। राजा साहेबमा यस्तो बुलन्द रोल थियो रमित ढुङ्गानाको होइन, र मेरो पनि, मेरो त 10-12वटा रोल थियो त्यसमा, 10-12वटा पार्ट के, डबल रोल ट्रिपल रोल भन्छ नि, 10औँ 12औँ रोल थियो कि मेरो। त्यो फिल्म किन बनेन बनेन कि त्यो फिल्मबाट कमब्याक हुनुपर्ने थियो, तर उहाँले आफैले बनाउनु भयो नमेटिने घाउ। उहाँले बरु त्यही राजा साहब बनाए हुन्थ्यो क्या रमित मामाले। नमेटिने घाउ बनाउनु भयो, त्यो एसिड भिक्टिमहरूलाई केही भयो भने एउटा राहत होस्, एउटा सन्देश जाओस् भनेर बनाउनु भयो। अब नेपालमा कसले सन्देश हेर्नु यहाँ भन्ने बेला भन्छन् के अरे साउथ इन्डियन के अरे साउथ फिल्मको चोर्यो, हिन्दी फिल्मको चोर्यो, कोरियन फिल्मको चोर्यो भन्छन्। त्यही चोर्याएकै हेर्छन् नेपालीहरूले, अनि के गर्नु त अनि? नमेटिने घाउ हेरिदिनु पर्दैन? एउटा त्यत्रो सन्देश दिनुभएको थियो उहाँले। उहाँले आफ्नो चाहेको भए त होइन, विराजले बाह्रौँबाट कमब्याक गर्यो नि त, रमित ढुङ्गानाले नि राजा साहेबबाट कमब्याक गर्नु सक्थ्यो, अथवा अरू कुनै फिल्म एक्सन फिल्मबाट गर्नु सक्थ्यो। तर उसले रमितजीले चाहिँ के गर्नुभयो भने एउटा सन्देश दिन्छु म जनतालाई भनेर होइन सन्देश दिन खोज्नु भएको थियो, चिलिम भयो।
ओके त अब अन्तिममा छौँ होइन, जस्तो अब विराज भट्टको कमब्याकमा नायिका चाहिँ भर्खरकै न्यान्सी खड्का, सनिसा भट्टराई। अब राजेश हमालको कमब्याकमा पनि सनिसा भट्टराई र नीति शाह नायिका, निखिल उप्रेतीको कमब्याकमा को नायिका होला नि त? अन्त सबैले भर्खरकै रोजिरहेका छन्।
अब निखिलजीलाई पनि भर्खरकै राख्नुपर्छ, किन यिनीहरू मध्येमा अलिक कान्छो त निखिलजी नै छ नि त। राजेश दाईलाई कम उमेरको हिरोइन, विराज काकालाई कम उमेरको हिरोइन भनेपछि होइन हाम्रो निखिल दाईलाई पनि कम उमेरको हिरोइन चाहियो क्या। को छ सोच्नु पऱ्यो, भन त को को छ? मल्लिका महत, अरू को को छ? साम्राज्ञी
अनि अब भर्खर
त्यस कोही कोही राखेको हुन्छ। जस्तै भैरवमा को थियो निखिलजीको कमब्याकमा? अनु शाह थियो क्यारे। फेरि निखिलजीले मलाई एकदम माया गर्नुहुन्छ कि, उहाँले जहिले पनि फिल्म बनाउँदा मलाई सम्झिहाल्नुहुन्छ कि। उहाँले पहिलोचोटि फिल्म जति पनि फिल्म बनाउनु भयो नि, जस्तै निशानामा मेरो पनि मुख्य रोल थियो, त्यो खैरो दादा भन्नेको रोलमा अहिलेसम्म मान्छेले सम्झिन्छ निशानामा।
निशाना कथा पटकथा संवाद नै मेरै थियो, फेरि मेरै फिल्म मैले लेखेको फिल्ममा के अरे स्टोरीमा उहाँले फिल्म बनाउनु भएको। भैरव धेरै पछि बम्बे बसेर आएर पछि भैरव बनाउनु भयो। भैरवमा नि सबैभन्दा पहिलो कलाकार मलाई ल्याएर राख्नु भएको क्या। अझ भैरवमा अझ मेरो त्यो इन्टरभलसम्म मात्र रोल भयो, पछि खै के के भएर म पछि आउनु पाइनँ होइन, त्यो अहिले नभनौँ होइन। उहाँले जहिले पनि सावधान भन्ने फिल्म बनाउनु भएको थियो, सावधान पनि मलाई भन्नुभएको थियो, तर त्यो बेला म फेरि यति बिजी थिएँ कि होइन, एकै दिनमा 4वटा फिल्म गर्थेँ कि त्यो बेला मैले सावधान खेल्न पाइनँ। तर म होइन फ्री भए होला जहिले पनि सावधानको सुटिङमा हुन्थेँ कि म, बरु सोभित दाइ चाहिँ खेलाएको छ सावधानमा होइन। निखिलजीले जहिले पनि फिल्म बनाउँदाखेरि होइन मलाई सम्झिनुहुन्छ, त्यसको लागि धन्यवाद। पछि यत्रो वर्षपछि फेरि उहाँले फिल्म बनाउँदै हुनुहुन्थ्यो होइन, त्यसमा पनि सबभन्दा पहिला मलाई आएर कथा सुनाएर ल जय खेल्नुपर्छ है तिमीले भनेर होइन मलाई भन्नुभएको थियो। सायद त्यो फिल्म पनि बन्छ होला होइन। म निखिल उप्रेतीको होइन एकदम साथीको रूपमा नि मनपर्ने एउटा होइन, एउटा अभिभावकको रूपमा पनि लिन्छु कि म। जसरी म युट्युबमा टिकटकमा पुण्य गौतमलाई गुरु मान्छु नि, मेरो अरू धेरै चिजमा निखिल उप्रेती मेरो गुरु हो कि। जस्तै वायर फाइटमा मेरो गुरु हो होइन। म एकदम डिप्रेसनमा जाँदा, एकदम आत्तिँदा होइन, फ्रस्ट्रेट हुँदा होइन, जहिले पनि मलाई जोगाउने भने निखिल उप्रेती नै हो कि। निखिल उप्रेतीको म एकदमै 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 फ्यानै भन्दा नि हुन्छ।
दाइ जस्तो अब यो फिल्मलाई चाहिँ सुवर्ण थापाले डिरेक्सन गर्ने भन्ने छ होइन, उहाँ भनेको उहाँले लास्ट टाइम यो राधा भन्ने फिल्म बनाउनु भएको थियो नि, सृष्टि श्रेष्ठलाई लिएर एउटा उहाँ अलिकति त्यस्तै टाइपको फिल्महरू बनाउनुहुन्छ उहाँले।
उहाँ भने चाहिँ कुन फिल्म बनाउनु भएको?
निखिललाई लिएर एक्सन फिल्म चाहिँ अब कस्तो एक्सपेक्ट गरियो होला क्या हामीले?
अब डाइरेक्टरको हातमा अब ठुलो जिम्मेवारी आएको छ, किनभने निखिल उप्रेतीको धेरै पछि कमब्याक हुँदैछ होइन। अलि डाइरेक्टर त भइहाल्यो, यसको कथावस्तु के छ अब होइन, कथा पटकथा संवाद, मेन कुरो पटकथा राम्रो हुनु पऱ्यो र डाइरेक्सन राम्रो हुनु पऱ्यो। राधा जस्तै बनाएर चाहिँ हुँदैन यो फिल्मलाई, फेरि रिसाउला नि राधाको निर्माता, किन राधा त्यति चलेन जस्तो लाग्यो मलाई हो।
त्यो हलबाट निकाल्यो नि, सो पाएन के के भएन भनेर त्यति बेला।
सो पाएन भने निकाल्यो भने मतलब मान्छे नआएपछि नि निकाल्ने हो होइन। तर यो फिल्म चाहिँ होइन अब मेरो फेभरेट हिरो छ निखिल उप्रेती होइन, म यो फिल्म चाहिँ राम्रो बनोस् भन्ने एकदमै कामना गर्न चाहन्छु।
त्यही अब विराज भट्टकोले त अब सुपर डुपर ब्लकबस्टर दिइहाल्यो होइन, अब त्यो 20 करोड 20-22 करोड कमायो। राजेशसँग त नरसिंहको पनि चर्चा छ। निखिल दाईलाई त झन् प्रेसर होला नि यो फिल्मबाट, यदि त्यो फिल्म नै चल्नु पऱ्यो, रेकर्डै राख्नु पऱ्यो नि अब।
निखिल उप्रेती प्रेसर लिने खालको मान्छे होइन होइन, मलाई थाहा छ, म राम्रोसँग चिन्छु। यसको प्रेसर चाहिँ निर्माता निर्देशकलाई हुन्छ। म त चाहन्छु निखिल उप्रेतीको यो फिल्मले होइन पूर्णबहादुरको सारङ्गीको रेकर्ड नै तोडोस्, किन मलाई त्यति मेरो फेभरेट हिरो हो क्या निखिल उप्रेती, एक्सन किङ। अब निखिल उप्रेती भएर मात्र फिल्म चल्दैन नि त, फिल्मको कथावस्तु राम्रो हुनु पऱ्यो मेन कुरो, नत्र सारङ्गीमा त न निखिल छ न विराट छ त, चल्यो त, ऐतिहासिक फिल्म बन्यो। विजय बराललाई हिरो भनेर कसले पत्याउँथ्यो र होइन, साइड रोल गरिरहेको मान्छे, तर दर्शकहरूले माया गर्दैन भने के हुन्छ भन्ने यो चिज मलाई जहाँसम्म लाग्छ पूर्णबहादुरको सारङ्गी 100 करोडै पुग्ला जस्तो लागिरहेछ मलाई। 50 करोड भनिरहेको छ मान्छेले, 100 करोड पुग्न बेर लाग्दैन, किनभने जतिले हेर्नु हेरिसक्यो अहिले होइन, स्कुल कलेजका मान्छेहरू जान थाले क्या, सबैबाट गइदियो भने होइन 100 करोड नपुग्ला भन्न सकिँदैन पूर्णबहादुरको सारङ्गी, किनभने केही फिल्ममै केही हुन चाहिने रहेछ क्या। त्यही भएर निखिल उप्रेतीलाई लिएपछि एउटा राम्रो कथावस्तु भइदिएदेखि होइन म भगवान्सँग प्रार्थना पनि गर्छु, किनभने निखिलको कमब्याक पनि दरे होस्। पछिल्लो पालिको कमब्याक भएर भयङ्करै भएको थियो, बम्पर हिट भएको थियो होइन। यो के अरे के फिल्मको नाम महागठबन्धन, यो पनि होइन भैरव भन्दा नि अझ माथि जाओस् भन्ने कामना गर्छु।
महागठबन्धन।
यसमा अहिले किनभने निखिल उप्रेती आफै पनि एउटा लेख्न सक्ने मान्छे हो होइन, उसले पनि स्टोरी नहेरिकन त साइन गरेन होला होइन, त्यो हिसाबले केही होस्, निखिल दाईको जय होस् भन्न पाइयोस्।
ए हस् दाइ, हस्।
किनभने होइन मैले पहिला पहिला इन्टरभ्यूमा पनि भनेको छु, मेरो फेभरेट हिरो निखिल उप्रेती हो होइन। राजेश दाई विराज काका आएपछि होइन निखिल दाई पनि आओस् भन्ने मेरो भित्री चाहना थियो होइन। अब यो पुरा हुँदो रहेछ कुनै दिन। अब सबै आइहाल्यो होइन, अब म पनि एज अ प्रड्युसर म पनि फेरि कमब्याक गर्न सक्छु।